नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिलेको राजनीतिक अवस्था बडा विचित्र ढङ्गबाट अघि बढिरहेको छ। तिनै प्रमुख राजनीतिक दलहरू हुन् जसले संक्रमण छोट्याउनुपर्छ भनेका थिए। 2007 सालदेखि अहिलेसम्म हामी राजनीतिक संक्रमण छ भनिरहेका छौँ, तर त्यो संक्रमण अझै टुङ्गिएको छैन। दलकै नेताहरूकै भनाइलाई ध्यान दिने हो भनेदेखि संक्रमण छोट्याउनको लागि अब कसको भूमिका जरुरी रहेको छ? आम नागरिकको, बौद्धिक वर्गको या राजनीतिक दलका नेताहरूको? यो एउटा अब ज्वलन्त प्रश्न बनेर खडा भएको छ। त्यसपछि संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूले जुन तदारुकता देखाउनु पर्ने थियो त्यो देखाइरहेका छन् कि छैनन्? अहिले उनीहरू जसरी संशोधनको नाममा गलफत्ती गरेर बसिरहेका छन्, यसको निकास के हुन सक्छ? दलहरू समस्यामुखी भए कि समाधानमुखी भए? समाधान र सुल्टो बाटो के हुन्छ? आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
यो अहिले हाम्रो दलहरूको गलफत्ती हेर्दाखेरि चाहिँ केही टिप्पणी गर्ने कुनै शब्द नयाँ जुराउनु भएको छ?
होइन, मैले अलि अगाडि एक हप्ता अगाडि गएको आइतबार यो भाँड भैलो भनेर भनेको थिएँ, राजनीतिक भाँड भैलो भनेर।
भाँड भैलो,
अब त्यसमा अब त्यो मेरो आफ्नो एउटा तत्कालको रियाक्सन, प्रतिक्रिया मैले भाँड भैलो मात्रै देखेँ।
रियाक्सन
त्यहाँ चाहिँ तपाईँको एउटा अपेक्षित राजनीतिक भूमिका, एउटा विवेक, विचार विश्लेषणको ठाउँहरूभन्दा पनि जसरी चलाए पनि हुने जस्तो खालको।
भनेको यो कुनै नीतिमा, विचारमा, सिद्धान्तमा आधारित कुनै बहस भइरहेका छैन।
अब त्यसरी पुरै चाहिँ नि गर्न त मिल्दैन होइन, तर अहिले संशोधनपछि जुन किसिमको माहौल मुलुकमा देखा परेको छ नि, त्यो चाहिँ नि अलिकति भाँडभैलो उन्मुख चाहिँ नि हो।
यो संशोधनको लागि नि सर, यो जुन सरकारले प्रस्ताव ल्यायो, दर्ता गरिसकेका छैन, अझै संसदमा अझै पेश गरिसकेका छैन, औपचारिक रूपमा सचिवालयमा मात्रै दर्ता गरेका छ। यो ल्याउँदाखेरि दुईटा मत पाइयो। एउटा पक्षले भन्छ, जसले प्रस्ताव ल्यायो उसले भन्छ यो आवश्यकता हो, यसपछि चुनावमा जाने ढोका खुल्छ भनेर एउटा पक्षले भन्छ। अर्को पक्षले भन्दैछ कि यो राष्ट्रघात हो, यो हाम्रो राष्ट्रवादको विरुद्धमा छ भन्छ। यसले एउटा ठुलो कन्फ्युजन आम जनतामा ल्याएको देखिन्छ।
मैले भाँडभैलो शब्द प्रयोग गरेको चाहिँ यो राष्ट्रघात भयो भन्नेका सन्दर्भमा हो।
ए
यो संशोधन प्रस्ताव वास्तवमा बहुप्रतीक्षित हो, यो कुनै अनायास आएको भन्न मिल्दैन, हुनै पर्ने हो।
हुनै पर्ने थियो।
जस्तो यसका दुई तिनवटा कारणहरू छन्। एउटा पहिलो कारण, तपाईँ हाम्रा कानमा अहिले पनि ती स्वरहरू गुन्जिँदैछन्। संविधानलाई अन्तिम रूप दिने बेलातिर यिनी काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले मधेसी मोर्चालाई भन्दै थिए कि अहिले संविधान जारी गरौँ, संविधान जारी गर्न हतार छ, तपाईँहरू सहमत भइदिनुहोस्, हो सीमाङ्कनका मुद्दामा हामी चाहिँ नि संशोधनबाट त्यसलाई सम्बोधन गर्छौँ भनेर भनेका थिए। भनेपछि संशोधन त बक्यौताका रूपमा यो संविधान जारी हुँदै आएको पहिलो कुरा उदार हो त्यतिखेर, किनभने त्यो त ताजैसिन बोलीहरू त होइन र।
उदाहरण थियो त्यति बेला।
अब होइन, राजनीतिक चाहिँ खालि झुक्क्याउनको लागि बोलेको भने केही पनि भन्नु छैन। होइन, ती स्टेटमेन्टहरूको केही प्रयोजन केही थियो भनेदेखि त यो के भन्छ संशोधन त अपेक्षित हो, नम्बर एक होइन।
एउटा
नम्बर दुई ठिक छ, नम्बर दुई तपाईँको संशोधनको प्रयत्न अघिल्लो सरकारले पनि नगरेको त होइन नि। तत्कालीन उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले 4 बुँदाको नन पेपर दिल्लीमा बुझाएको भने के हो त? यो कसैले ढाँटे ढाँटो छैन कुरा त छैन नि त। प्रयत्न भएको थियो त्यतिखेर पनि होला, त्यो प्रयत्नमा किन त्यो सरकार सफल भएन त्यो उनले जान्ने कुरा हो। तर त्यो प्रयत्न चाहिँ नि वास्तवमा फागुनसम्म त्यो प्रयत्न केही हदसम्म जारी देखिन्थ्यो भने चैतमा पुग्दाखेरि त्यो प्रयत्न त्यसै अन्त्य भयो। नकारात्मक गति चाहिँ नि त्यतिखेर देखिन थाल्यो। सायद त्यसैको परिणाम थियो चैत अन्त्यतिर नै एकपल्ट अविश्वासको प्रस्तावको पहल भइसकेको थियो होइन।
यो दोस्रो कारण।
भनेपछि मलाई लाग्छ दोस्रो के भने त्यो अपेक्षा त आखिर यो अपेक्षा त अघिल्लो सरकारले पुरा गरेको भए नि हुन्थ्यो नि त।
अघि तपाईँले एउटा शब्द मैले पनि भने, तपाईँले पनि भन्नुभयो नि, यसैको बारेमा बोल्न आँटेँ भनेर राष्ट्रवादको सन्दर्भमा हो।
म आउँछु त्यसमा, बस्नुहोस्, अलिकति यसैलाई ल्याउनु पर्छ, जरुरी छ।
यो ए ए ए
प्रस्ताव किन यो अपेक्षित हो भन्ने कुरामा मैले दुईवटा यो दोस्रो कारण, अर्को कारण पनि छ।
दोस्रो कारण, तेस्रो कारण।
अर्को कारण के हो भन्दाखेरि ठिक छ त, एकपटक प्रयत्न गरियो, सरकारको एउटा रोड म्याप जस्तो ठ्याक्कै डेट तिथि नतोके पनि एउटा म्याप चाहिँ नि ओली सरकारले दिन खोजेको थियो।
मङ्सिरसम्ममा स्थानीय चुनाव, कार्तिक मङ्सिरमा स्थानीय चुनाव गर्ने, त्यसपछि चाहिँ तपाईँको प्रदेशको चुनाव, राष्ट्रिय चुनाव गर्ने भनेर एउटा खाका चाहिँ दिन खोजिएको थियो। त्यसमा त्यो के कारणले रोकियो होला त? दिन किन नतोकेको होला नि त ओलीजीले?
त्यो सरकारले
त्यो सरकारले किन नतोकेको होला भन्दाखेरि दिन तोक्दैन चुनाव हुँदैन भने उनलाई पनि थाहा छ। दिन त धेरै पटक तोकिएका हुन्, चुनाव गर्छु त्यो के चुनाव गर्छु भनेर तपाईँ 58 सालदेखि चुनाव हुन सकेका तिथिमितिहरू धेरै पटक तोकिएका थिए, किन भएन भन्नुहोस् त?
फेरिएका पनि हुन्, तोक्नु ठुलो कुरा भयो।
अघिल्लो 47 सालको संविधान जारी रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भयो, त्यो संविधानभित्रकै प्रावधान थियो त्यो, तर राजनीतिक माहौल थिएन चुनाव गर्ने। चुनाव हुन्छ भन्ने प्रधानमन्त्रीजीले, अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री, चुनाव त उनले गर्न सकेनन्।
हो,
त्यसकारण चुनाव हुन्छ भनेर बोल्दैमा चुनाव हुँदैन। चुनावको लागि राजनीतिक वातावरण आवश्यक छ। राजनीतिक वातावरण अघिल्लो सरकारले बनाउन नसकेको हो। बनाउन सकेको भए त ओलीजीलाई मात्रै हतार हुँदैन थियो होला र चुनावको तिथि तोक्ने। सबैलाई इच्छा हुन्थ्यो होला आफ्नो कार्यकालमा संविधानका यो जिम्मेवारी पुरा गर्ने सबैलाई एउटा चाहना हुन्थ्यो होला। तर कम्तीमा पनि त्यतिखेर एउटा होला कि हामीले दिन मात्रै तोकेर हुँदैन, एउटा वातावरण बन्न सकेको थिएन। त्यसैले गर्दाखेरि यो अपेक्षित कुरा हो, यो कुनै ठुलो नयाँ कुरा होइन। अब तपाईँले उठाएको कुरा राष्ट्रघातका कुराहरू गर्दाखेरि अब यो राष्ट्रघात नेपालको राजनीतिमा अत्यन्तै विकृत शब्दावली हो,
विकृत
विकृत हो। आजका काङ्ग्रेसी सबै राष्ट्रघाती थिए, अराष्ट्रिय थिए 30 वर्षसम्म। ती कसरी एकाएक चाहिँ राष्ट्रवादी बन्न पुगे? बीपी कोइरालालाई तपाईँको चाहिँ नि ठुलो अराष्ट्रवादी नायिका मानिन्थ्यो। तिनी बीपी कोइराला आज जसले अराष्ट्रवादी हुन् तिनले वाह वाह गरेर चाहिँ प्रशंसा गरेका अहिले देखिँदैन। त्यसकारण राजनीतिमा अत्यन्त सजिलो आरोप हो राष्ट्रघातको। हिजो दरबारिया भन्नु पनि सजिलो थियो हेर्नुहोस्, खास गरेर बहुदलवादीहरूलाई अरू कसैलाई अलिकति तुरन्त डिसमिस गर्नुपर्ने दरबारबाट सञ्चालित छ भनेर भन्दै पुग्थ्यो होइन।
अराष्ट्रवादी भन्न पनि सकिन्थ्यो।
अब सत्तारूढलाई चाहिँ अराष्ट्रवादी भनेर आतङ्ककारी पनि थियो। हिजो आतङ्ककारी घोषणा गरेका मान्छे आज मुलुकका प्रधानमन्त्री छन्।
ए भनेपछि यो शब्द चाहिँ कसैलाई कसैलाई सिद्ध्याउनु पर्यो भनेदेखि
त्यसकारण शब्दहरू राजनीतिमा अत्यन्त हलुका र हचुवा ढङ्गले प्रयोग हुन्छ।
यो यहाँनिर मैले तपाईँसँग जोड्न खोजेको चाहिँ दोस्रो नम्बरको कारण दिँदै हुनुहुन्थ्यो नि अघि तपाईँले कि अघिल्लो सरकार अर्थात् केपी ओलीको सरकारले पनि संविधानको संशोधन गर्न नखोजे होइन, खुब प्रयत्न गरे हो भनेर। त्यसो हो भनेदेखि नि अहिले त्यो पार्टी प्रमुख प्रतिपक्षमा छ, उसले चाहिँ यो ठिक छैन, यो राष्ट्रघात हो र अब्बल दर्जाको राष्ट्रघात हो भनेर भनिरहेका छन्। यसको तर्क चाहिँ के छ?
होइन, अब यो तर्क चाहिँ हेर्नुहोस्, राजनीतिमा कुनै तर्कको अर्थ रहँदैन। भोलि चाहिँ फेरि यो संशोधनलाई कुनै किसिमबाट स्वीकार गर्नुपर्ने अवस्थामा एमाले पुग्यो भने त्यतिखेर तिनका नेताहरूको भनाइ के रहनेछ? तपाईँलाई थाहा छ, आज ओलीजीले जुन शब्दहरू प्रयोग गर्नुभएको छ यो चाहिँ नि यी खालि के भन्छ अर्को देशको चाहिँ इसारामा नाच्ने, त्यही आरोप चाहिँ हिजोको दिन कम्युनिस्टहरूले बीपी कोइराला लगाएको थिए, जुन बेलामा तपाईँको बङ्गलादेश स्वतन्त्रताको आन्दोलन चलिरहेको थियो।
अहिले जुन
त्यसको कारण के थियो भन्दाखेरि काङ्ग्रेससँग त्यतिखेर सशस्त्र विद्रोहका लागि तयार गरेको जुटाएको हतियार उसको चाहिँ बङ्गलादेशको मुक्ति आन्दोलनमा सहयोग स्वरूप दिइयो। अनि त्यतिखेर तपाईँका यिनै कम्युनिस्ट नेताहरू, कतिपय कम्युनिस्ट नेताहरू कोही बिति पनि सके, बीपी कोइराला यही आरोप लगाएको थियो। आज ओलीजीले जुन आरोप लगाउँदै हुनुहुन्छ मधेसीहरूको सन्दर्भमा, अथवा मधेसी मात्रै होइन अहिलेकै सरकारका सन्दर्भमा दिल्लीबाट चाहिँ सञ्चालित छन् जुन आरोप लगाइदिएछ, त्यसकारण यो शब्द होइन, त्यसकारण यो लम्पसार त नेपालका लागि को परेन र छोडिदिनुहोस्, यसमा धेरै नजाउँ।
शब्द छ नि उहाँले प्रयोग गरेको लम्पसारवाद भनेर,
लम्पसार नपरेका मानिसहरू पट्टमा भेट्टाउन बहुत कठिन छ।
त्यसमा संशोधन
त्यसैले यसमा छलफल गरे हुँदैन। म यसमा जान चाहन्न, यो उसमा म एउटा यो विषयमा अध्ययन गर्ने व्यक्ति भएको हुनाले म यति भन्दछु त्यो अनुकूलताको प्रयोग हो, त्यसैले म दुरुपयोग हो यो शब्दको भनिरहेको
मैले अब एकचोटि फेरि सोधेँ तपाईँलाई, त्यसमा संशोधनकै प्रस्ताव ल्याउँदैखेरि कसैले राष्ट्रघात गरेको, कोही चाहिँ त्यसको विपक्षमा रहँदाखेरि राष्ट्रवादी भएको होइन?
होइन। त्यसो भए त सबभन्दा ठुलो राष्ट्रघातीको चाहिँ साक्षी त आफै प्रमाण त केपी ओलीजी नै हुनुहुन्छ नि त। उहाँले सही गरेको होइन संविधानमा। 2 नम्बर प्रदेशमा कहाँ छ पहाड? पहाडबाट प्रदेश निर्माणमा पहाडबाट पहाड र मधेसका जिल्ला अलगाउनुपर्छ भन्ने तर्क नै राष्ट्रवाद र राष्ट्रघातको कुराको आधार हो भनेदेखि त ठुलो राष्ट्रघात त संविधान बनाउँदै गरिसक्यो होइन र?
एउटा तर्क चाहिँ उहाँको पक्षबाट अहिले पनि के गरिँदैछ भने 2 नम्बर प्रदेश उहाँहरूले चाहे जस्तो बनाइयो, अहिले फेरि यो 5 नम्बर प्रदेशको सन्दर्भमा यदि
होइन प्रकाशजी, अब यस्तो छ, यसको यसमा धेरै लामो बहसको जुनै जरुरी छैन। म राजनीतिक स्वार्थका कारण हुने बहसको पक्षमा छैन, म त्यसकोमा भाग लिन पनि सक्दिनँ होइन।
होइन, मैले त्यसरी भनिनँ, होइन, मैले दलले लगाएको होइन होइन होइन, यसमा यसको उत्तर तपाईँलाई अझ सजिलो हुन्छ कि दिन भनेर हो।
तर खालि मैले के एउटा सुन्नु होइन, म बताउँछु तपाईँलाई एउटा के मैले बुझेँ।
त्यो 5 नम्बर प्रदेशलाई उहाँहरूले अहिले प्रस्तावको रूपमा जसरी आएको छ नि, त्यो गर्दाखेरि उहाँहरूले राष्ट्रवादसँग जोडेको र भोलि अलग रहन सक्छ, अप्ठ्यारो पर्न सक्छ भनेर आज नै
तपाईँ एउटा म तपाईँलाई अलिकति विगतमा लैजाउँ।
हुन्छ।
पहिलो संविधान सभाको निर्वाचनपछि सङ्घीयताका विभिन्न खाकाहरू खिचे र पहिलो संविधान सभाको अन्तिम कार्यकालसम्म, अन्तिम अवधिसम्म एमालेकै मानिसहरूले 3, 4, 5वटा मोडेल प्रस्तुत गरेको छ। ती कुनै पनि मोडेलमा अहिलेको 5 नम्बरको कुरा मेल खाँदैन। त्यतिखेर उहाँको राष्ट्रवादी सोच कहाँ थियो? उहाँहरूले कहिले मधेसमा 3टा प्रदेश भन्नुभएको छ, कहिले 2टा भन्नुभएको छ। हो, उहाँहरूको निरन्तर एउटा के देखिन्छ भनेदेखि झापा चाहिँ नलग्यो, त्यो मधेसमा नराख्ने, त्यसमा मात्र उहाँको कन्सिस्टेन्सी छ, अरूमा छैन।
अरूमा छैन।
भने त्यतिखेर कहाँ थियो त राष्ट्रवादी? राष्ट्रियता भनेको एकाएक सपना देखेर निस्कने कुरा हो। राष्ट्रियताको सोच त मान्छे जब तपाईँ राजनीतिमा लाग्छ त्यही बेलादेखि निर्माण हुन्छ। एमालेका नेताहरूले राजनीति गरेको आज हो र 50 वर्षभन्दा लामो अवधि भइसक्यो। त्यसैले यो हलुका किसिमबाट भन्दाखेरि उहाँहरूका कार्यकर्तालाई खुसी पार्न वा उहाँ ताली पिट्नका लागि सजिलो होला, तर म जस्तो मान्छेलाई त्यसले कन्भिन्स गर्न सक्दैन नि त। कुरा यति हो यसमा भन्नु। त्यस कारण राष्ट्रघातको कुरै केही पनि होइन। हो, यसको पछाडि के छ भनेदेखि बरु बोल्ने भन्नु पर्यो नेपालमा सङ्घीयता चाहिँदैन भनेर।
त्यो पनि
नचाहेको सङ्घीयता अहिले देखियो, नचाहेको सङ्घीयता बहानाबाजी थुप्रै भइरहेछ।
भन्न थाले नेताहरूले।
अब त्यो होइन, भनेको छैन, मैले सुन्दैछु, हिजोसम्म पनि सुन्दैछु एमालेका जिम्मेवार नेताहरूको भनाइ कि होइन अब यस्तै हो भनेदेखि मात्रै भनेका छन्, यस्तै हो भनेदेखि।
ए जनस्तरमा चाहिँ अब तपाईँ पनि पब्लिकसँग धेरै इन्टरेक्ट गरिराख्नु भएको हुन्छ, पुगिराख्नु भएको हुन्छ, हामी पनि कहिले कहिले गइराखेका हुन्छौँ।
ल भन्नुहोस्, ठिक छ।
जनस्तरमा चाहिँ यो सङ्घीयताको सन्दर्भमा चाहिँ एउटा प्रश्न रहेछ क्या। बरु 5 विकास क्षेत्रमै गएको भए हुन्थ्यो, विकेन्द्रीकरणलाई नै अलिक प्रभावकारी सशक्त बनाइदिए भए हुन्थ्यो, सङ्घीयता त खै भनेर अलिक चिसो मन गर्न थाले जस्तो हामी सुन्दैछौँ। तपाईँले सुन्नु भएको छ यस्तो?
होइन, मैले पनि नसुन्ने कुरा त होइन, यो नसुनेको कुरा होइन, सुन्दै आइरहेको कुराहरू हुन्। तर के देखिन्छ भन्दाखेरि सङ्घीयताको सवालमा यहाँ अत्यन्तै एउटा होहल्लाको वातावरण मात्रै बन्यो। जस्तो सङ्घीयताको आफूलाई अत्यन्तै ठुलो दावेदार मान्ने माओवादी, अब मेरो आफ्नो विश्लेषणमा त माओवाद र सङ्घीयता मेलै नखाने कुरा हुने, हेर्नुहोस् कहीँ भेटिँदैन होइन।
कहीँ भेटिँदैन, त्यसको सङ्गम नै हुँदैन।
यसको उदाहरण, प्रत्यक्ष उदाहरण अघिल्लो संविधान सभामा बाबुरामजी नै साथी हुनुहुन्छ। उहाँले संविधान तत्कालीन जनसंविधान सभाको संवैधानिक समितिमा दिएको विवरणमा हामी कम्युनिस्ट हौँ, कम्युनिस्टले चाहिँ बहुलवाद मान्दैन भनेर, बहुलवाद बिना सङ्घीयता चल्दैन। सङ्घीयताको आधारभूत सिद्धान्त नै बहुलवाद हो,
बहुलवाद नमान्ने हो भने सङ्घीयता अर्थ छैन।
सङ्घीयताको अर्थै छैन। त्यसैले उहाँहरूको एउटा, त्यसैले अहिले धेरै खास गरी अलिकति त्यो भनौँ न आइडियोलोजिकल्ली त्यो सिद्धान्तका आधारमा बढी प्रसिद्ध भएका मान्छेहरू होइन, कहीँ कतै गल्ती गरियो क्या हो हामीले सङ्घीयता भनेर भनी चाहिँ त्यो दोहोरो एउटा रिथट पनि त्यहाँ आएको देखिन्छ। त्यसकारण त्यो एउटा नाराबाजी, उसले जनपरिचालनलाई सङ्घीयतालाई सजिलो अस्त्रका रूपमा प्रयोग गर्यो। त्यसपछि तपाईँ मधेसीहरूको अलिकति लामो पृष्ठभूमि छ सङ्घीयताको सन्दर्भमा, तर मधेसीहरू पनि केवल खालि एक मधेसको नारामा मात्रै बढी लागे। एक मधेस हुँदैन भने सबै मधेसीलाई थाहा छ, तर बाहिर त्यो सधैँभरि लागिरहे।
भनिरह्यो।
अनि त्यसपछि जनजातिको अर्को सवाल मानौँ सङ्घीयता भने केवल जनजातिका लागि भनेर, अनि लामो मैले सब त्यतिखेर जनजातिका मानिसहरूसँग पनि बहस गर्थेँ कि तपाईँहरूले धेरै नघचेट्नुहोस् है, यो अहिले खस आर्य भनेको समूहलाई धेरै घचेट्नु हो भने यो एउटा सुविधा सम्पन्न वर्ग मानिन्छ, ठुलो पनि छ, एउटा जातीय सघनताको हिसाबबाट खस आर्यको चाहिँ सघनता यति सघन समूह अरू कुनै पनि छैन नेपालमा। छेत्री, बाहुन, ठकुरी, सन्यासी भनेको धर्म, संस्कृति, समाज व्यवस्था एउटै हो, भाषा एउटै हो। यति सघनता भएको अर्को कुनै जाति छैन। जनजाति प्रतिशतमा ठुलो छन्, तर जनजाति एक जनजाति र अर्को जनजातिको भाषा संस्कृति पनि मिल्दैन। अनि यो कुरा, यो सबलाई धकेलो परभित्तसँग धकेलो, त्यसले डिफेन्सिभ भयो भनेदेखि सङ्घीयता टाढा जान्छ है भनेर म उहाँहरूलाई अलिकति सचेत गराउन खोज्थेँ। भयो अघिल्लो संविधान सभा कार्यकालमा त्यही भयो, हेर्नुहोस् त्यही भयो।
त्यही भयो।
त्यसले गर्दा ऊ डिफेन्सिभ भएर आयो। त्यसैले उता चाहिँ पहिला अलिकति ठाउँ त्यो पनि गर्ने मान्छेहरूले पनि कहाँ खोज्छ भने आफूले अठ्याउने ठाउँ कहाँ छ भनेर। जसरी मधेसले सङ्घीयताको सवालमा अथवा आफ्ना मुद्दाका अठ्याउने ठाउँ मधेस र नाकामा पाउँछ भनेदेखि त्यतिखेर अठ्याउने ठाउँ खस आर्यहरूले सुदूरपश्चिम पाए।
र राजनीतिक खेलमा यस्तो आउँछ कहिलेकाहीँ। त्यसरी म के देख्दछु भने समस्या के भइदियो भन्दाखेरि यसको बारेमा अलिकति विवेकपूर्ण र एउटा ऱ्यासनल भन्छौँ नि हामी, विवेकपूर्ण छलफल चाहिँ कमी भयो। दलहरू चाहिँ तपाईँको खास गरी काङ्ग्रेस एमाले जस्तोहरू अत्यन्त हचुवा पाराले र सुरुमा तपाईँको माओवादीले सबै स्विप गर्ला, हामीले संहिता भनेन एकलौटी होला भनेर आएका, त्यो यसको आन्तरिक कमिटमेन्ट चाहिँ अत्यन्तै कमजोर छ।
अहिले आइसकेपछि चाहिँ अब संविधानमै लेखिसकेपछि त आयो भनेर मान्नु पर्यो नि। सङ्घीयताको सन्दर्भमा चाहिँ दलहरूले कति स्वस्थ ढङ्गबाट बहस गरेको
अहिले प्रकाशजी यस्तो छ, हेर्नुहोस् है, अलिकति अब थाहा छैन के छ, मैले यसरी भन्न मिल्छ कि मिल्दैन। म अहिले देख्दैछु जुन 5 नम्बर प्रस्ताव छ त्यसमा खास लुम्बिनी अञ्चल, लुम्बिनी अञ्चल भनेको अहिलेको एमालेको नेतृत्व संरचनामा अत्यन्तै प्रभावशाली ठाउँ हो। ओलीजी अध्यक्ष हुनुहुन्छ, त्यसपछिका सारा अलिकति दोस्रो पिँढीका नेताहरू हेर्नुहोस् त कहाँबाट छन्, होइन? यी कुराहरूको पनि काम गरेको हुन्छ राजनीतिमा, अर्थ राख्छ नि त।
अर्थ राखेको हुन्छ, लुकेका हुन्छन्,
कहिले हिजो यो अहिले आज संविधानमा आएको 5 नम्बर प्रस्ताव को कहिले चर्चा भएको थिएन यो संविधानलाई अन्तिम रूप दिने बेलासम्म। यो किन अन्तिममा यो कुरा यसरी आयो होला भनेपछि यसका पछाडि कारणहरू छन्, होइन? राजनीति गर्ने मानिसहरूले अलिकति आफ्नो आफ्नो राजनीतिलाई लामो यात्राको रूपमा हेरिरहेको हुन्छ नि, आजै सबै एकैपटक त उ गर्दैन, त्यसकारण एउटा कारण यो पनि छ। तर संहिताले यसरी सीमित गरेर हेर्न मिल्दैन। संहिता भनेको अलिक विवेकपूर्ण तौरबाट केही वैज्ञानिक आधार पनि हेर्नु पर्थ्यो। के भइदियो भने 7 प्रदेश निर्माण गर्दाखेरि कुनै किसिमको आधारको सन्तुलन छैन। 1 नम्बरमा जुन आधार अपनाइयो, 2 नम्बर नितान्त त्यसको विपरीत आधारमा बन्यो।
विपरीत आधारमा खडा भएको छ।
अनि 5 नम्बर किन कर्णालीसम्म माथि हिमालसम्म जान सकेन? त्यसोदेखि अरू प्रदेशले त सबै हिमालदेखि त्यो ऊ बाहेक के भन्छ 2 नम्बर र 5 नम्बर बाहेक सबैले हिमालदेखि तराईसम्म सकेको छन्।
तराईसम्म
र त्यो मधेसीलाई छुट्याइदिएको प्रदेश 2 नम्बर भने 5 नम्बर किन माथिसम्म जान सकेन त? त्यसका तर्क यस्तो प्रश्नहरू थुप्रै गर्ने ठाउँहरू छ। त्यसका अत्यन्त तपाईँको हतारोमा त्यसको फैसला भयो, त्यसको पछाडि केही राजनीतिक स्वार्थहरू हाबी भएर आए।
तपाईँको विचारमा चाहिँ अब अहिले हाबी भयो। अब तपाईँको विचारमा अब अहिलेको अब यसको
अनि अर्को कुरा प्रकाशजी, अब थाहा छैन यो अब प्रमाणका रूपमा म त साँच्ची प्रमाण खोज्ने मान्छे त होइन, तर अब राजनीतिका भित्र आन्तरिक इन्साइडर हुन्छ नि, इन्साइडरको कुरा थाहा हुन्छ, करिब करिब बाहिर आइसकेको कुरा थियो त्यतिखेर कि होइन भोलि मधेसीहरूसँग नेगोसिएसन गर्दाखेरि कहाँ गएर चाहिँ बार्गेनिङ गर्ने, त्यही 5 नम्बरमा हो ठाउँ, उनीहरूसँग चाहिँ नेगोसिएसन गर्ने ठाउँ चाहिँ यही 5 नम्बरमा हो भनेर अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा प्रशस्त कुरा आएका थिए त्यतिखेरै पनि।
थाहा हुन्छ
हेर्नुहोस्
उनीहरूले एक भन्यो भनेदेखि एक प्रदेश चाहिन्छ भन्यो भनेदेखि 5 नम्बर
5 नम्बरमा यो मिलाउन सकिन्छ, अहिले जुन प्रस्ताव गरिएको छ यो मिलाउन सकिन्छ भन्ने किसिमको एउटा भनौँ न अनौपचारिक चाहिँ बुझाइ
मतलब बर्दियासम्म जान सक्ने ठाउँ उहाँहरूले पहिलेदेखि नै राखिराख्नु भएको थियो,
सकिन्छ भने त्यतिखेरै पनि एउटा यो दिमाग सहितै आएको थियो 5 नम्बर,
नभनेको तर चाहिँ सोच चाहिँ राखिराखेको।
त्यो सोच आएको थियो त्यो।
अहिले फेरि निकै सकस चाहिँ भइराखेको छ उहाँहरूले उम्किनको लागि।
त्यसैले अहिले मलाई यसको पछाडि दुईटा कारणहरू होला। एउटा अब भनौँ राजनीतिमा कहिलेकाहीँ हेर्नुहोस्, राजनीतिको एउटा स्वरूप डरलाग्दो हुन्छ। एउटा व्यक्तिका इच्छाहरूले कहिलेकाहीँ मुलुकलाई गम्भीर, मुलुकलाई विश्वलाई गम्भीर उसमा लैजान्छ एउटा व्यक्तिका कारणले।
एउटा व्यक्तिकै इच्छा भन्दा नि अझ महत्त्वाकांक्षा
महत्त्वाकांक्षा अब होइन, महत्त्वाकांक्षा पनि हो, इच्छा पनि, त्यो कहिले उसलाई पर्छ नि जुन किसिमको एउटा कर्नर हुन्छ। मलाई अझ अलिकति एमालेमा एउटा आहतको फिलिङ देखिन्छ, के कारणले हो उसले यो प्रस्ताव ल्याउन सकेन। हुनसक्छ भारतसँग उसले चित्त बुझाउन सकेन, केही कुरा मिलेन होला, त्यो समझदारी त्यो देखिन्छ। यो अब यसको त अब डिप्लोमेसीका कुराहरू प्रकट रूपमा आउँदैन त बुझ्न सकिन्छ, तर त्यसो आहतको मानसिकता पनि देखिन्छ अहिलेको यो प्रचण्ड विरोधमा। हेर्नुहोस्
अब यसबाट चाहिँ सुरक्षित ढङ्गबाट उम्कने बाटो चाहिँ कुन हो त?
अब उनको नै बाटो अहिले मैले के देखिरहेको छु, यो अलिकति तातो तातो राजनीति हावा बगिरहेको बेलामा चाहिँ नि यसको समाधान तत्कालै सम्भव हुँदैन। जस्तो तपाईँले देख्नुभयो भने केही दिन अगाडिसम्म जसलाई सम्बोधन गर्नु भनेर लिएर आइएको थियो प्रस्ताव, त्यही मोर्चाले हामी मान्दैनौँ भन्यो होइन।
मान्दैन भन्यो,
परिस्थिति अलिकति बदलियो गएको एक दुई दिनमा यता, होइन हामी चाहिँ यसमा विचार गर्न सक्दछौँ भनेर घुम्यो अलिकति।
घुम्यो अलिकति घुम्यो।
अनि उसले पनि फेरि आफ्नो हतियार, प्रचारको हतियार एमालेतिर तेर्स्यायो, तिमीले भनेर अहिले यो प्रस्तावले होइन तिम्रा कुराले विखण्डन आउँछ भनेर उतातिर तेर्स्याउन थाल्यो हतियार होइन।
यसमा चाहिँ इन्टरनल फ्याक्टरहरूको कारण होला कि एक्सटर्नल फ्याक्टर,
होइन, एक्सटर्नल फ्याक्टर पनि हुन्छ, अनि एक्सटर्नल फ्याक्टरमा उ गर्नु पर्दैन। एक्सटर्नल फ्याक्टर भनेको हाम्रो आवश्यकता हो कि होइन, यो गर्नुपर्ने।
जस्तो मोर्चा ट्विस्ट हुनु।
सुन होइन, बाहिरी कामहरू गर्दछ होला कहिलेकाहीँ, तिमीहरू धेरै पर यसरी जानु हुँदैन भनेर उनका केही फ्रेन्डली फोर्सहरूले भन्न सक्छन् होला, इन्डियाले भन्न सक्छ होला तिमी धेरै अगाडि नबढ। किन देखियो नि तपाईँको मधेसमा संहिताको सीमाङ्कन मधेस भूभागमा प्रदेशको सीमाङ्कन गर्दाखेरि त्यहाँ चाहिँ नि मधेसी मोर्चा र भारतका चाहिँ नि भारतको नीतिमा केही साँठगाँठ छ भन्ने कुरा त स्थापित भइसकेको कुरा हो नि, होइन र? दिल्लीमा तपाईँको पहिलाको परराष्ट्र मन्त्रीले त्यहाँ त्यो चार बुँदाको पेपर बुझाउनु पनि केही कारण थिएन त। त्यो राजनीतिमा यस्तो हुन्छ। हामी फेरि यो खालको जियो पोलिटिक्समा छौँ। हाम्रा दुईतिर चाहिँ तपाईँका ठुला शक्तिशाली राष्ट्रहरू छन्। त्यसकारण उनका कुराहरूलाई पनि हामीले त्यो लिने कौशल कसरी हो, हाम्रो त्यो डिप्लोमेटिक चाहिँ स्किल चाहिँ हाम्रो हुनुपर्थ्यो।
त्यसो भए अहिले नै यसको निकास चाहिँ निस्किहाल्यो त।
मैले त्यसैले अहिले भन्न खोज्दै थिएँ, पहिला यो धेरै तातो तातो प्रतिक्रिया व्यक्त भइरहेको बेलामा सबै गरम गरम हुन्छ नि त, तातेका, त्यस्तो बेलामा अलिकति गाह्रो हुन्छ हेर्नुहोस्।
तातेका हुन्छ, एउटाले आन्दोलन भन्छ, अर्कोले
हुन त अब अङ्ग्रेजीमा छ नि, जुन बेलामा त्यो फलाम तातेको त्यही बेला हान्नुपर्छ भनेर, यो चाहिँ फलाम तातेको होइन हेर्नुहोस्, यो बिँडै तातिरहेको छ हेर्नुहोस्, होइन?
तातेको हुन्छ, त्यही बेला हान्नुपर्छ भनेर। ए
फलाम तातेको होइन, बिँडा जता समाते पनि पोल्छ मात्रै, होइन? त्यो यो अवस्था हो। त्यसैले यसलाई अलिकति मत्थर हुन दिने हो भनेदेखि फेरि बिस्तारै आउँछ। जस्तो भनौँ एमाले यो खालको अहिलेको राजनीतिक जुन बाटो छ त्यो उसले सधैँभरि एफोर्ड गर्न सक्दैन। होइन, यो संविधानै काम लागेन, संविधानै खारेज गर्नुपर्छ, बाटै अर्को लिने भनेर जाने हो भने त बेग्लै कुरा हो। अहिले जुन उहाँहरूले पनि संविधान कार्यान्वयनको जुन कुरा गरिरहनु भएको छ नि, कार्यान्वयनको पूर्व शर्तको रूपमा आएको छ संशोधन प्रस्ताव।
हो, अब यो फलाम ठिक छ, तात्न त दिउँला, म्याच्योर्ड हुन पनि दिउँला, तर हामीसँग समय सीमा पनि छ नि त। खास गरी निर्वाचनको लागि, निर्वाचन नभए संविधान कार्यान्वयन हुँदैन भन्नको लागि अप्ठ्यारै ठाउँमा छौँ नि हामी, होइन?
होइन, हामी समयले हामीलाई चाहिँ एकदम टाइट उसमा राखेको छ। हामीले अलिकति तलमाथि पर्दाखेरि पनि समय हामीले भ्याउन गाह्रो हुन्छ, तर हामी अलिकति उल्टो बाटो हिँडिरहेको छौँ प्रकाशजी। अब यो के संविधानमा लेखिएको कुरा हेर्नुहोस्, कसरी बनायो संविधान थाहा छैन मलाई। अब पहिला तपाईँको यो जुन आयो अहिलेको स्थानीय के अरे संरचना पुनर्संरचना गर्ने भनेर, वास्तवमा केन्द्रले त त्यसको सिद्धान्त र आधारभूत संरचनालाई तय गरिदिने हो कि कुन जिल्लामा कति चाहिँ नि गाविस हुने, नगरपालिका हुने भनेर यहाँ केन्द्रदेखि यो गरिदिनु पर्ने जरुरी थिएन, प्रदेशलाई छोड्दा हुन्थ्यो।
प्रदेशले नै गरिदिने।
एउटा नेसनल एउटा स्ट्यान्डर्ड राष्ट्रिय मापदण्ड तयार गरेर राष्ट्रिय मापदण्ड सिद्धान्तभित्र बसेर प्रदेशले आफ्नो अनुकूलतामा आफ्नो ऊभित्र कति त्यो जिल्लाहरूमा कति रहने, जिल्लाकै बारेमा पनि प्रदेशले पुनर्विचार गर्न सक्दछ। एउटा प्रदेशमा पर्ने जिल्लाको हेरफेरै हुन नहुने जिल्ला यहाँ त के भइदियो भने अब केही छुनै हुँदैन भने जस्तो भयो। 75 जिल्ला पनि चलाउनै हुँदैन, छुनै हुँदैन, यही हो त राष्ट्रियता भनेको। 75 जिल्लाको इतिहास पनि कति नै छ र, 60 वर्षको इतिहास होला, 17-18 सालमा आयो होइन, धेरै लामो इतिहास त छैन नि।
धेरै लामो इतिहास छैन त्यसको। अब त्यो चाहिँ नि अब जस्तो उल्टो बाटो नै भए पनि अब आउनु त आइसक्यो।
त्यो आइसक्यो, त्यसै मैले उल्टो आयो। त्यस कारण के देखिन्छ त्यसैले अहिले के देख्न गर्न सकिन्छ भन्दाखेरि दुई तिनवटा कुराहरू हुन्छ।
यो बाटोमा हिँड्नको लागि
अब अलिकति ठन्डा दिमागले यो अलिकति अहिलेको तातो हावालाई अलिकति मत्थर हुन दिनु जरुरी छ, पहिलो कुरा। बिस्तारै चाहिँ अब केही छलफलहरू भएको देखिन्छ नि अहिले, केही चाहिँ अब भन्छन् द्विपक्षीय त्रिपक्षीय पाँच दलका रूपमा द्विपक्षीय काङ्ग्रेस र एमालेको बिचमा वार्ता एक चल्यो, भोलि फेरि अब काङ्ग्रेस एमाले माओवादीका बिचमा चल्ला। यसरी चाहिँ यो बहुपक्षीय उसबाट विभिन्न कर्नरहरूबाट वार्ताहरू चल्दै गयो भने त्यसले परिस्थितिलाई अलिकति सम्हाल्दै जान सक्दछ।
एक थरीको चाहिँ एउटा आशंका के पनि छ भने यो यतातिरको बहस छँदैछ संशोधनको, संघीयता कार्यान्वयनको, चुनावको आदि इत्यादि त छँदैछ। यो बहस गएर अन्त्यमा टुङ्गिने चाहिँ सरकारको बाँडफाँडमा गएर टुङ्गिन्छ भन्दैछ।
अहिले राजनीतिको अब हाम्रो जस्तो अस्थिरता, अघि तपाईँले प्रारम्भमा भन्नुभएको थियो सङ्क्रमणकालमै छौँ भनेर, होइन?
तपाईँ
सङ्क्रमणकाल त्यहाँसम्म चल्छ जबसम्म हामी राजनीतिक स्थायित्व प्राप्त गर्दैनौँ। प्रणालीले जबसम्म स्थायित्व प्राप्त गर्दैन तबसम्म सङ्क्रमणकालै हो। 7 सालदेखि सङ्क्रमणकाल भन्नुभयो, वास्तवमा 7 सालदेखि अहिलेसम्म सङ्क्रमणकाल छ। भोलि यो संसद हुने बित्तिकै सङ्क्रमणकाल सिद्धियो भनेर भन्ने कुरा आउँदैन, होइन?
त्यसपछि नै रहिरहन्छ
त्यसपछि पनि रहिरहन्छ। एउटा चुनावको साइकलले मात्रै सङ्क्रमणकाल पुरा हुँदैन। त्यो साइकल, चुनावको साइकल, त्यो संविधान अनुसारको चुनावको साइकलले 2-3 पटक पार गरिसकेपछि सङ्क्रमणकाल सक्यो कि भन्न सकिन्छ। अब 3टा संसदीय चुनाव सकेर पनि हाम्रो सङ्क्रमणकाल सकिएन छ अघिल्लो संविधानमा, होइन? त्यसकारण यो हाम्रो जस्तो उसमा राजनीतिक अस्थिरताको एउटा समस्या छ। केही आन्तरिक परिवर्तन हुँदैमा सङ्क्रमणकालै जारी छ भन्न पनि मिल्दैन। भोलि भनौँ तपाईँको सीमाङ्कनका बारेमा पछि पनि हेरफेर हुन सक्दछ, संहिताको स्वरूप बदलिन पनि सक्दछ।
प्रणाली जबसम्म
भोलि तपाईँको 10 वर्षको अभ्यासपछि 20 वर्षको अभ्यासपछि संहिता चाहिएन भनेर संहिताबाट अर्को फेरि एकात्मक व्यवस्थामा जानै हुँदैन, त्यो बाटै छेक्छ संविधानले भन्ने पनि जरुरी छैन नि त।
फर्किने ठाउँ पनि छ।
फरक छ नि त, जम्मै कुराहरू छ। खालि के फर्किँदैन भनेदेखि तपाईँको लोकतन्त्र चाहिँ नि उल्टिँदैन, लोकतन्त्र निरन्तर हुन्छ, हुन सक्छ, हुन्छ। लोकतन्त्रको संरचना बदलिन सक्छ।
शासनका संरचना बदलिन सक्छन्। त्यसरी यसरी म चाहिँ यस्तै उसमा हेर्ने उसमा छैन। अलिकति राजनीतिमा अब तातो आवेगहरूले काम गर्छ नेपालको राजनीतिमा। अनि अर्को एउटा के छ भन्दाखेरि प्रकाशजी, मैले देखिरहेको अब म आफू पनि यो कुरामा भनौँ न, मैले अब एक प्रकारले गएको 10-15 वर्षदेखि राजनीतिका नयाँ एजेन्डाहरूमा प्रशस्त कलम चलाएँ, आफ्नो विचारहरू दिँदै आएँ। त्यो हिसाबले कसैले त पनि जिम्मेवार छस् भनेर मलाई औँला ठडाउनु पनि मिल्छ होला, यो एउटा बौद्धिक क्षेत्रको व्यक्तिको हिसाबले। तर के भने बौद्धिक क्षेत्रले बनाउने मत चाहिँ नि भन्दा प्रबल मत चाहिँ दलहरूले निर्माण गर्दछन्, राजनीतिक दलहरूले। जस्तो उहाँहरूको त ओलीजीले बोलिदिने बित्तिकै भोलि 5 मिनट त देशव्यापी रूपमा त ताली पिटिहालिन्छ नि त।
पिटिन्छ।
शेरबहादुरजीले बोल्दाखेरि काङ्ग्रेसले त्यसै ताली पिटिहाल्छन्, पुग्छ नि।
उहाँहरूको तल्लो निकायसम्म एकैचोटि पुग्छ।
मेरो कुरा कहाँ पुग्छ र, तपाईँको कुरा कहाँ पुग्छ? हामी चाहिँ क्रिटिकल ओपिनियनको रिप्रेजेन्ट गर्छौँ। हेर्नुहोस्, हामी आम ओपिनियनको होइन। आम ओपिनियन चाहिँ नि आम जनमत पार्टीले निर्माण गर्दछ। त्यो आम जनमतमा भएका कमजोरीहरू, छिद्रहरू केलाइदिने, त्यसलाई परिमार्जन गर्ने बाटो, ए तिमी अलिकति गल्ती गर्दैछौ यहाँनिर भन्ने मत मात्रै हाम्रो काम गर्छ। हेर्नुहोस्, हामीले आम रूपमा मत निर्माण गर्न सक्दैनौँ।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ चुनाव गर्न हतार भएको भएको छैन।
अब हेर्नुहोस् होइन, चुनाव म चाहिँ के भन्थेँ भन्दाखेरि हाम्रो जस्तो सन्दर्भमा संविधान आएको एक वर्षभित्र चुनाव हुनुपर्ने हो, जहाँ चाहिँ ठुलो परिवर्तन, राजनीतिक परिवर्तन र नयाँ संविधान आएको छ नि, त्यो नयाँ संविधानको एकै वर्ष 6 महिना वर्ष दिनभित्रमा चुनावमा जानुपर्ने, अझ 6 महिनाभित्रमा चुनावमा जानुपर्ने। त्यसले के गर्छ भने चुनावले अर्को एउटा वैधानिकता प्रणालीलाई दिन्छ।
दिन्छ।
जसरी तपाईँको 46 सालको परिवर्तन भयो, 47 सालमा संविधान आएर तुरुन्तै चुनाव भयो नि होइन, त्यसमा सहमति असहमति मानिसहरूको रह्यो होला, तर त्यसले त्यतिखेर सोचेअनुसार त अगाडि बढ्यो नि त त्यो कोर्स त।
48मा चुनाव भइहाल्यो। चुनाव लम्बियो भने त्यो प्रणालीले स्थायित्व पाउनको लागि जटिलताहरू।
अनेक जटिलताहरू पैदा हुन्छन्।
अहिलेको हाम्रो यो तपाईँको शब्दमा भाँडभैलो त्यो जुन शब्द
अहिले भइरहेको त्यही छ। अब सुन्नु, अब एक वर्ष बाँकी छ, एक वर्ष बाँकी छ, तपाईँले भने जस्तो एक झट्टै हेर्दा एक वर्षको बाँकी छ होइन, तर संविधान त संशोधन हुने कुरा के ग्यारेन्टी छ र?
हो
यो त संविधानमा लेखिएको न हो। अहिलेको संसद उसको कार्यकाल सकिन्छ त्यहाँ माघ चाहिँ नि कति कति 7 गते 8 गते सकिन्छ, 74 साल माघ 7 गते सकिरहेको छ।
7 गते
त्यो त बदल्नु हुँदैन भनेर त संविधानमा कहीँ लेखेको छैन के अरे, होइन होइन।
त्यो त 75 माघ पनि हुन सक्ने भयो।
2 वर्ष भनेको संविधान सभाको आयु 4 वर्ष पुग्यो। त्यतिखेरै प्रयत्न भएको थियो, बाबुरामजीले अन्तिम प्रयत्न गर्दै हुन्थ्यो त्यो 4 वर्षलाई बढाएर लैजाउँ भनेर। भोलि यो चाहिँ म त्यो पक्षमा होइन। हामीले तपाईँको 74 साल माघभित्रै यो सङ्कल्प अहिलेको चाहिँ तपाईँको राजनीतिक एउटा उसलाई प्रणाली स्थापना गर्ने कुरालाई तीव्रता साथ लैजानुपर्दछ।
होइन, हामी भनौँला मिति ननाग भनौँला, तर त्यो सम्भावना पनि छँदै नै छ।
अनि त्यो त कुनै पनि बेला गर्दै भने ताजो म आश्चर्य मान्दिनँ। हेर्नुहोस्, उहाँहरूका स्वार्थ हो, तर मलाई के लाग्छ 5 वर्षभन्दा पर त जान सक्दैन
त्यसले चाहिँ यो सङ्क्रमण बढाउनको लागि त झन्
होइन। सङ्क्रमण बढाउने भन्दा पनि यसले तपाईँको अविश्वास, अस्थिरताहरू पैदा गर्दछ। हाम्रो विश्वास टुट्न थाल्छ। अहिले एउटा संविधान घोषणा भएपछि नै एउटा मत पछाडि पछाडि थियो, त्यो मत अहिले अलि बाहिर बढी आएको छ। कतिपय मानिसहरूले यस्तै तपाईँको च्यानल जस्तो कुनैमा मैले यो कुरा सन्दर्भ पनि आएको थियो कि होइन यो त कहिले कार्यान्वयन गर्न पर्ने संविधान भन्छन् नि भन्ने पनि प्रश्न आएको थियो। संविधान त आयो तर कहिले कार्यान्वयन हुनेवाला छैन यो संविधान भनेर। अहिलेको परिस्थिति यो भाँडभैलो भन्नुको पछाडि त्यही भयो भने त भाँडभैलो होइन र। अथवा हेर्नु, संविधान कार्यान्वयन गर्नका लागि के त अब तपाईँको पेलेर बल प्रयोग गरेर चुनाव गर्ने त? आज के भएको छ, एउटा स्थानीय निकायको संरचना सङ्ख्या तोक्ने, त्यसको काम के, सङ्ख्या तोक्ने, सीमा निर्धारण गर्ने होइन, जम्मा दुईटा काम मात्रै हो।
त्यति दुईटा मात्र।
अधिकार त संविधान छुट्याइदिइसकेको छ। यति काम गर्ने उसले 2 नम्बर प्रदेशमा प्रवेश गर्न सकेको छैन। अनि त्यहाँ प्रवेश गर्न सकेर त्यहाँ त्यो ठाउँको प्रतिनिधित्व गर्ने सांसदहरूसँग काठमाडौँ बसेर चाहिँ पुनर्संरचनाको निर्णय गर्न खोजेको होइन। पछि सांसदहरूले त्यो होइन यहाँ बस्नु हुँदैन, जाऊ त्यहीँ भनौँ, त्यहाँ जान सकिरहेको छैन, के कारणले गर्दा त हो? यस्तो अवस्था मुलुकमा राखेर चुनाव गर्छ भने चुनाव हुन्छ? भोलि 2 नम्बर प्रदेश अथवा तराईका चाहिँ प्रभावित जिल्लाहरूमा चुनाव नगरिकन बाँकी ठाउँमा चुनाव भयो भने के होला नेपाल? अनि हामीले विभाजनलाई वैधता दिन्छौँ त्यतिखेर।
त्यसो भए ढोका भनेको चाहिँ संशोधन यसैले खोल्छ
संशोधनै हो, यसरी खोल्छ। अब संशोधन किन भनिरहेको छु मैले भन्दा होइन, संशोधन बिना मधेसीहरू आएर सहमत हुन्छन् भने चाहिँ मलाई केही आपत्ति छैन। मेरो कुनै चाहिँ त्यो जग्गा जमिन पनि छैन, मैले राजनीति गर्नु पनि छैन 5 नम्बर प्रदेशमा। म व्यक्तिका लागि त संविधान नगर्नु पनि केही फरक पर्दैन म व्यक्तिका लागि।
व्यक्तिका लागि हो। तर एउटा पोलिटिकल साइन्टिस्टको हिसाबले हेर्दाखेरि चाहिँ ढोका चाहिँ त्यसले
तर म एउटा जिम्मेवार नागरिक होइन, यो विषयमा केही अध्ययन गरेका गरेको व्यक्तिका जिम्मेवारी पनि छ नि सामाजिक, हामी यसलाई सामाजिक जिम्मेवारी भन्छौँ।
छ नि, न त तपाईँले जे बोल्दै पनि हुन्थ्यो नि।
त्यो सामाजिक जिम्मेवारी भएको मान्छेले होइन यो त केही पनि छैन भनेर भन्न मिल्दैन। त्यसैले अहिले आइरहेको प्रस्तावको मलाई देखिरहेको के छ भन्दाखेरि मधेसी मोर्चाको मागलाई सम्बोधन गर्ने सन्दर्भमा यो न्यूनतम कुरा हो, अधिकतम होइन। उनीहरूले पनि अधिकतम कुरा खोजेर सम्भव छैन। योभन्दा तल झर्न सक्ने अवस्था सायद मधेसी मोर्चाको छ जस्तो लाग्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्राध्यापक कृष्ण खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।